सो यो हो नेपालको एकदमै धनी, पहिलो नम्बर धनी विनोद चौधरी। विनोद चौधरीको सिजी ग्रुप, जो सिजी ग्रुपको अध्यक्ष पनि विनोद चौधरी आफै हुन् र ऊ नेपालको मात्रै नभएर विश्वको कतिौँ नम्बरमा पनि पर्छन् है। नेपालबाट चाहिँ एकदमै धनी, नेपालको पहिलो नम्बर धनी विनोद चौधरीको कम्पनी यसरी जलेको रहेछ है, यसरी खाक भएको रहेछ, खरानी भएको रहेछ, यसरी आगो दन्किरहेको छ। नेपालीहरूले एकदमै धेरै मन पराउने वाइवाई चाउचाउ पनि उहाँकै हो र त्यो चाउचाउ एउटा सामान्य कुरा हो। उहाँको ठुल्ठुलो, अब नेपालकै धनी भनेपछि सिजी ग्रुप ठुल्ठुलो ठुल्ठुलो इलेक्ट्रोनिक सामानहरूदेखि लिएर उहाँको नभएको केही छैन। एउटा 1 रुपियाँको चाउचाउको प्याकेटदेखि लिएर करोड अरब पर्ने सामानहरू चाहिँ विनोद चौधरी सिजी ग्रुपले चाहिँ उत्पादन गर्छ है। तर यसरी जलेर खाक भयो, खरानी भयो। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको सांसद पनि हो है। फेरि विनोद चौधरी नेपाली काङ्ग्रेसको सांसद पनि हो, निर्वाचित सांसद, प्रत्यक्ष निर्वाचित हो, फेरि समानुपातिक होइन, जनताको भोटबाट जितेर आउनुभएको सांसद पनि हो। तर आज यो अवस्था भएको छ। अब धेरैले आरोप प्रत्यारोपहरू लाउँछन् विनोद चौधरीलाई, आज भन्छन् उहाँले आफ्नो छोराको नाम र आफ्नो नक्कली नाम समेत बनाएर एउटै होइन चार चार पाँच पाँच देशको उहाँसँग के अरे पासपोर्ट बनाएर नेपालमा होइन नेपालबाट पैसा कमाउने तर विदेशमा गएर पैसा थुपार्ने गरिएको कुरा पनि छ। अब के छ कस्तो छ त्यो आफ्नो ठाउँमा छ, तर यसरी यत्र यत्र संरचनाहरू जलिरहँदा दुःख त कता कता लाग्छ है र यसरी जलेको रहे।